हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज भने साथीहरू म बाख्रा गोठालो जाँदैछु। अस्ति नै पनि बनाएको थिएँ बाख्रा गोठालो गएको भिडियो। आज भने म अस्ति नै जङ्गलतिर लगेको थिएँ। आज चाहिँ हामी सानामा केटाकेटी हुँदा प्रायः जसो यता दिनदिनै गोठालो जाने गर्थ्यौँ। यतातिर अर्को ठाउँतिर खोर्रेतिर त्यतै जाँदैछु म आज गोठालो। हजुरहरूलाई म त्यहाँको दृश्यहरू देखाउनेछु। सम्पूर्णले साथ सपोर्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु।
एक कुरा बन लग्यो भने हुन्थ्यो गोरु। अहिले कहाँ जान्छ जाला आमा फेरि कराएर खोजिने हुन्थ्यो नि। ओइ हेर न, त्यो अगाडि दुखेर जा। हाम्रा गोरु र त्यो मरेको छ अरे।
बाटो हानेर यो स्वामीको बुटो त तल बाटोको तल परेछ होइन। यो चाहिँ हाम्रो यहाँ हामीले गाई बाख्रा चराउन ल्याउँदा यहाँ आएर पानी खाने गर्थ्यौँ। यहाँ मूल छ पानीको। यो चाहिँ जमानाको सिमलको बुटो छ यहाँ।
जा ओइ ए खाम भन्ने भए हामी नि।
आहा,
सिधै खर्रेमा जाने अरे कि खाने पानी
पहिला यहाँ चाहिँ त्यत्तिकै बग्ने गर्थ्यो, अहिले चाहिँ ट्याङ्की बनाएको रहेछ।
खानु नि।
म चाहिँ साथीहरू धेरै भयो है यतातिर नआएको। अनि साथीहरू त्यहाँ चाहिँ मन्दिर छ, साठीको देउले गर्छौँ हाम्रो गाउँको बरको बुटाहरू। अनि साथीहरू यो चाहिँ सोलर चाहिँ यो राखेको छ, 4 वर्ष जति भयो होला। हाम्रो टोलामा पानी आउने सोलर चाहिँ यहाँ राखिएको छ। अनि चाहिँ त्यहाँ तल पनि छ अर्को मन्दिर, त्यहाँ पनि ठुलो मूल छ यता झाडीभित्रतिर। त्यहीँको पानी हाम्रो गाउँमा जाने गर्छ लिफ्टिङबाट। त्यो चाहिँ हाम्रो गाउँ यहाँबाट राम्रो दृश्य देखिँदो रहेछ यहाँबाट। अनि साथीहरू यो चाहिँ हाम्रो साठीको देउले हुने ठाउँ हो, यहाँ जेठमा हुने गर्छ। गुफा डाँडा भन्छ यसलाई हाम्रो यहाँ। अनि चाहिँ हामी सानो छँदा यसरी यहाँबाट गाई बाख्रा पारी जङ्गलमा लगाइदिएर अनि चाहिँ हामीहरू सानो छँदा केटाकेटीमा यिनी आँपका बुटाहरूमा चढ्ने, आँप खाने गर्थ्यौँ, टुमानो खेल्ने, गर्थ्यौँ तिनी बर्का रुखहरूमा। ती दिनहरू रमाइला थिए। कुन त कता लग्ने होला जाम के खोरतिर लाने हो, कहाँ लाने हो? साथीहरू कहिले चाहिँ हामीले त्यति बेलाको कुरा गर्दैछु है, म सानो छँदाको गाउँमा दाजुभाइहरू है प्रशस्त सबैले गाई गोरु बाख्रा पालेका हुने। अहिले त गाई बाख्रा पनि पाल्न कम गरिसके, सबैले ल्याउने है। अनि हामीहरूले यहाँबाट लगाइदिन्थ्यौँ, चर्दै माथि खरिन जाने गर्थे। अनि चाहिँ यिनी चिउरी बुटामा हेर्नुहोस् हामीहरू डुमानो खेल्ने गर्थ्यौँ यहाँ। हिँड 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 यिनी फुच्चेहरू हिँड। अनि साथीहरू अर्को फेरि हामीले यहाँ चराउँथ्यौँ हेर्नुहोस्, यो खोर्रे हो पुरा, यो हाम्रो गाउँका मान्छेहरूको होला जग्गा। हामी सानो छँदै भन्दा पहिल्यैदेखि यस्तै बाँझो थियो यो। यता नै हामीले गाई चराउने गर्थ्यौँ।
हेर्नु हेर्नु हेर्दा टर्की
अनि चाहिँ साथीहरू
नजाने चर्छ।
अनि ऊ त्यहाँनिर चाहिँ सबैजना जम्मा भएर लारी बियो ढुस खपी खेल्ने गर्थ्यौँ है। हाम्रा बालापनहरू रमाइला थिए। अनि साथीहरू पार देखिने गाउँ चाहिँ त्यसलाई खड्गडेरा भन्छ। पारीको बाटो चाहिँ ढुङ्गेठाटी, प्युठानको ढुङ्गेठाटी जाने बाटो हो त्यो।
कति बजे? 1 बजे?
त्यहाँदेखि हामीले हालेपछि हेर सुई माथि जान्थ्यो, अन्त गाडी हाल्थ्यो, फेरि गाडी पाउनु
यिनीहरूले बन लाग्यो।
हामी त आज सुई यता लिएर आयौँ, धेरै वर्ष हेर्नु, धेरै वर्ष,
धेरै वर्ष कि
यता छ होइन बाटो। हाम्रो देखाएको डम
कहाँ जाने नि बाख्रा? सुई सुई गइरह त।
चर है खै
यिनलाई वनमा डाला खाएको बानी लाग्यो, कहाँ चोर्नु चोर्नु।
मन गरे यहाँ
बाख्रा त साथीहरू वनमा झाडीमा चोर्ने बानी लाग्यो, खोर्रेमा त रुक्दै रुकेनन्, झाडीतिरै पसे। ल
बाख्रोलाई निमे गर्दै एउटै गएको यिनीहरू
कहाँ हो बाख्राहरू? माथि पनि निक्लिन्छ अझै।
माथि माथि गएन है, अलि हराउला नि तिमीले यस्तै हो भने।
चित्त आएको छैन बन्नु।
साथीहरू, अब चाहिँ बाख्रा घर लग्न लागेको।